नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। यतिखेर चाहिँ हामी कविताको घरमा छौँ हैन। यहाँको दैनिक अपडेट हामीले दिइरहेको छौँ र हामीले चाहिँ यतिखेर कविताको घर बनाउँदा बनाउँदै स्तकित गरिरहेको छौँ, किनकि सिकर्मी र डकर्मीले गर्ने काम सकिसकेपछि तपाईँको अब बाँकी रह्यो झ्याल र ढोका हाल्ने हैन। झ्याल र ढोका हाल्ने बाँकी रह्यो र हामीले काम गर्दा गर्दै धेरै ठाउँमा चाहिँ अब मेटेरियलहरू ल्याउँदाखेरि उधारो आइरहेको छ। जति हामीले पैसा कलेक्सन भइरहेको हामीले दिइरहेको छौँ र बाँकी उधारै छ। त्यो हुनाले अब यो झ्याल ढोका पनि लाउनु पर्ने चाहिँ हो, तर झ्याल ढोका लाउन सकिरहेका छैनौँ र चाँडै नै अब यो पनि हामी सम्भव भएसम्म सहयोगी दाताहरूले माया गरिदिएर, विश्वास गरिदिएर कविता तामाङको झ्याल ढोका लगाइदिएर चाँडै दसैँमा सारिदिनु है भन्नुभयो भने यो पनि हामी गर्नेछौँ। र यो अब घरको कति काम हुँदैछ, के के हुँदैछ हजुरहरूलाई भिजिट पनि गराउनेछौँ।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी कविता तामाङ बहिनीको घर बनेको ठाउँमा आइपुगेका छौँ र हाम्रो श्याम सर र हाम्रो यो घर बनाउँदाखेरि कति खर्च भयो र कति अझै तिर्न बाँकी छ होइन, ऋणमा पनि परेको छौँ, केही छैन। र घर कस्तो बन्यो त त्यो पनि हामी देखाउन चाहन्छौँ सुरुमा हामी है श्याम सर।
हजुर हजुर,
ल हामी यहाँनिर आउँदैछौँ र आजसम्म के कति पैसा उठ्यो, खर्च उठ्यो त्यो सबै तपाईँहरूमा जानकारी गराएको थियौँ। आम्मा हो यहाँ त तर राम्रो राम्रो आउनु है सर बिस्तारै, यता नि पानी हालेछन् है।
एकदम यहाँ पुरै भिजाएको छ नि त यो उ गरेर राम्रो निक्ल्यो त।
तर कोठा त बब्बाल नि है, भित्र प्लास्टर स्लस्टर यस्तो भयो क्या सर। हाम्रो यो प्लास्टर खर्च हामीले चाहिँ प्लास्टर सोचेको थिएनौँ नि त, तर ऐ जुत्ताभित्र पानी छिर्यो लु ए हे लु चिटिक्कै भइगयो त होइन।
ओहो, यो त ब्याङ्क हो।
यो टोइलेट बाथरुम चाहिँ के भइदिएको थियो भने हामीसँग पैसा थिएन, अनि यो चाहिँ अब छोड्ने नै कुरा थियो, तर जस बनाइयो।
हजुर
यो चाहिँ अस्ति हाम्रो भाइरल भएको थियो नि, यो चाहिँ अस्ति भाइरल भएको थियो, जस श्याम सरले बढाउनु भएछ यो होइन।
हजुर हजुर, एक फुट जति बढाइयो।
यो एक फुट अब त भयो नि त होइन।
अब भयो, अब उछिटिँदैन।
अस्ति त अब फेरि यस्तो कि श्याम सर यता उभिएर होइन सर आरी राख्नु हाँस उठेर ए भगवान्। तर जस टोइलेट एकदम राम्रो पनि भयो होइन।
राम्रो भयो। हजुर,
अब त जस फराकिलो पनि भएछ क्या, बाथरुम पनि राम्रो फराकिलो बनाउनु भएछ है।
फराकिलो भयो। बाथरुम पनि टक्क सबै भयो। यो माथिको हामीले यो हिसाब गरेको थिएनौँ, यो पनि टिन र ट्रक यो 10 फुटे दुईवटा र यता 20 फुटको यो पाइप हालेर हामीले यो पनि थपिदियौँ।
ओ यो टिन यो पनि प्लस भयो है। ए त्यही त, जस यो राम्रो भयो अहिले चाहिँ है। यो अझै यतापट्टि पनि छैन नि अर्को जग्गा।
छ त यति छ। यहाँ नजिक यो भाँडासाँडा मोल्न पनि भयो, नभए कुखुरा सुखुरा उ गर्न पनि भयो। यो पेन माथि नै
ए अँ यहाँ यसो कुखुरा पाल्न चाहिँ हुने रहेछ है।
यति यो हुन्छ।
ल ठिक छ, एकदम दामी भयो घर त यस्तो हो नि त।
अनि यो इँटा प्लस गरियो 300 इँटा।
ए अँ यतापट्टि इँटा लगाइयो है।
यसमा पनि खर्च बढ्यो नि त, हामीले हिसाब त राखेको थियौँ।
हो ब्लक चाहिँ सकिएर होइन।
अब ब्लक सकियो, ब्लक ल्याउनलाई त अब धेरै टाढाबाट अब ढुवानी पनि खर्च हुने भयो, थोरै ब्लक नल्याउने भएर
तर जस घर चाहिँ यो डिजाइनले बनाउँदाखेरि अलिक सस्तोमा बनाउन सकिने रहेछ है।
सस्तोमा पनि राम्रो पनि चडिक्क भयो क्या यो घर एकदम।
सस्तो हो राम्रो पनि भयो, चिटिक्क पनि भयो होइन। यो कोठा त एकदमै ठुलो होइन त, यो त बब्बाल ठुलो भयो त यो त है, मस्तै बसेर पार्टी खाने टाइपको होइन त।
यो कोठा त एकदम राम्रो, एकदमै।
सम्पूर्णमा हामी यही घर देखाउँदै थियौँ होइन। यतापट्टिको कोठा हेर्नु होला, यहाँ झ्याल यसरी यति राम्रो चिटिक्क बनाइएको छ। अनि उतापट्टि पनि अब कलर सलर गर्दा त अझै यो त अब खर्च त धेरै नै आउँछ यहाँ होइन। ट्रसहरू त्यसरी नै घुमाएर टकटक लगाइएको रहेछ है, राम्रो यस काम राम्रो गर्दैछ है।
हजुर हजुर, यो ढोकाको पनि अब यो पछि यो यस्तो थप्यो, धेरै राम्रो देखिएछ। अब यसलाई ढोका टक्क होइन।
अँ यो चाहिँ श्याम सरको डिजाइन हो नि त।
हजुर,
ढोका चाहिँ यहाँदेखि यसो यस्तो त होला नि होइन, यति यो चाहिँ खुल्लै हुन्छ होला होइन।
यस्तो खोल्ले होइन, यो यहाँबाट यहाँ फेरि उसको फ्रेम त्यसको हालिदिने
ए फ्रेम बस्छ अनि माथि सिसा होइन। ओके, अब यो घर बनाउँदाखेरि चाहिँ कति जति सकियो र अहिले अझै पनि हामीले चाहिँ यहाँ लाउनु पर्ने छ। यो झ्याल त खुल्लै देख्नु भएको छ नि होइन, यहाँ युपिभिसीको अथवा अल्मुनियमको झ्याल अनि ढोका हाम्रो एउटा दुईवटा तिनवटा टोइलेटको सँग चारवटा ढोका, झ्याल दुईवटा गरी छवटा।
चारवटा, हजुर छवटा। हजुर,
दाम त एउटै पर्छ होइन त, त्यस्तै 8000 कति भनेको थिएन
मोटामोटी अब एउटै पर्छ। अब अलिक आलमानी
झ्याललाई कति, अल्मुनियमलाई कति भनेको थियो
युपिभिसी लायो भने त अलिक महँगै पर्छ होइन, आलमानीको लायो भने समथिङ 8000ले बन्छ कि भन्ने,
8000ले बन्छ कि होइन? होइन अस्ति
प्रति गोटा एक पिसको 8000 भयो भने
त्यति त भन्छ एउटा झ्यालको होइन। भनेपछि झ्याल र ढोका बराबर होइन त, भनेपछि छवटा 8 छका 48, फिटिङ सिटिङ गर्दा 50,000 त्यति जति चाहिँ लाग्ने रहेछ है।
बराबर हो। 48 कति भयो त? 50,000 भनौँ न। हजुर हजुर,
र अहिले चाहिँ प्लस यहाँनिर केही सहयोगदाताहरू पनि जोडिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु भने कतिले चाहिँ नाम नभन्नु भाइ पनि भन्नुभएको छ, आफ्नो श्रीमानको बर्थडे अथवा हुन्छ नि होइन, छोराछोरीको बर्थडे त्यस्तो पारेर उहाँहरूले सहयोगहरू पनि गरिदिनु भएको छ कविता तामाङलाई। सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ अब उहाँहरूले चाहिँ टिपेरै लेख्नु भएको छ नि त होइन, अशोक गुरुङ तथा हित कुमारी गुरुङ हाल लन्डन युके, नेपाल ठेगाना चाहिँ बानेश्वर 10 काठमाडौँ चाहिँ घर बनाउनु सहयोगको लागि चाहिँ सुशीला राई, जुन इलामको चपेटीमा सुशीला राई हुनुहुन्छ, उहाँको लागि 10,000 र कविता बहिनीको लागि चाहिँ 10,000 अनि 2,000 चाहिँ हाम्रो टिमले चाहिँ यसो खाजाहरू खानु है भाइहरू भन्नुभएको थियो। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। र हाम्रो श्याम सरले पनि त्यहाँ राख्नु भएको थियो होइन।
यहाँ एउटा पनि अस्ति हालसालै आएको छ होइन, होइन
हजुर हजुर। ए यो स्विजरल्यान्डबाट
टिप्टेन
तिब्बतियन हुनुहुन्छ, नाम चाहिँ लेख्नु भएन छ उहाँले।
उहाँले नाम नखुलाउने नै भन्नुभएको छ होइन।
ए ए ए उहाँले तिब्बतियन दिदी हुनुहुन्छ।
स्विजरल्यान्डबाट टिप्टेन दिदी हुनुहुन्छ होइन। उहाँले चाहिँ पहिलोचोटि नेपालमा चाहिँ यस्तो सहयोग पठाउनु भएको अरे।
हजुर।
अब यस्तो धेरै फेकहरू युट्युबमा हुन्छ, अब यो जान्छ जाँदैन हामीले यो भनेर मसँग कन्ट्याक्टै गरेर गर्नुभएको थियो।
ओहो
उहाँ दिदीले फेरि बाँकी पनि हामी अरू बेला पनि सहयोग गर्छौँ भन्नुभएको छ।
ओहो, यो चाहिँ डाइरेक्ट तपाईँलाई पठाइदिनु भएको थियो होइन।
हजुर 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 हजुर।
ओके, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु होइन।
40,000 रकम चाहिँ
40,000 पठाउनु भएको छ, डाइरेक्ट उहाँलाई पठाइदिनु भयो, हामीलाई पठाइदिनु भयो, किनभने हामीले नै यो सल्लाह गरेर यो घर बनाएको, उता सुशीला दिदीको पनि त्यसरी नै बनाएको हो। जसलाई पठाए पनि, उहाँलाई श्याम सरलाई पठाए पनि, खेम देवानलाई पठाए पनि, विक्रम लिम्बूलाई पठाए पनि कुरा एउटै हो, अन्तिममा खर्च हुने ठाउँ एकै ठाउँ हो होइन। र ओके, यहाँ अब जम्मा जम्मी हाम्रो खर्च कति भयो यो पनि उहाँहरूलाई म जानकारी गराइहाल्छु है। ओके, यहाँनिर यो होला होइन। ओके, यहाँनिर अब यो यसरी टिपेको छ, अब सबै त देखाउनै पऱ्यो होइन, भनिहालौँ न होइन। गिटी बालुवा ढुवानी सामान गरी 38,500 गएछ होइन।
38,500
अनि हार्डवेयर सिमेन्ट रड र यो के लेख्नुभयो,
सिमेन्ट रड, त्यहाँ रडहरू लाग्यो, अरू पन्जा सम्पूर्ण होइन 57,900।
ए अरू सम्पूर्ण गरी 57,963 रुपियाँ गएछ। अनि ट्रस र जस्ताको लागि चाहिँ 65,000 गयो, यो त मलाई थाहा छ होइन, 65,000 हामीले तिरेर गएको।
यो यस्तो हामीले के अरे 65,000 भनेको थियो, अनि त्यसमा हामीले फेरि ठेक्कै जस्तो 60,000मा दिएको थियौँ।
हजुर।
60,000मै दिएको यो, तर पछाडि प्लस दुईवटा 10टा पात उसको 10 फुटे र एउटा पाइप चाहिँ 20 फुटको जोडिएर चाहिँ 65 नै पुग्यो क्या फेरि।
जोडियो, अन्तिममा त्यही पुगेन, घुमाइफिरे लास्टमा त्यही भयो।
त्यही भयो।
ओके ओके, अनि त्यसपछि मिस्त्री लेबरहरूलाई पनि दिनु पऱ्यो होइन, उहाँहरूलाई सबै गरी खर्च 55,800 रुपियाँ सकियो।
800।
अनि त्यसपछि घराइसी सपिङ अब अस्ति कविता बहिनीलाई गरेको थियो नि त होइन, 6,300 गरिएछौँ। अनि त्यसपछि अटो भाडा सामान ओसार पसार गर्दाखेरि चाहिँ हाम्रो 5,000 सकिएछ होइन।
अटो भाडा सामान ओसार पसार।
यस्तोमा पैसा सकिन्छ क्या, हामी देखिँदैन नि त होइन।
हजुर हजुर।
अनि त्यसपछि खाना नास्ता कामदारहरूलाई पनि दिनु परिहाल्यो होइन, त्यो आउनुभयो।
कविता बहिनीहरू पनि अस्ति आउँदा खायो यहाँ यो पसलको।
यत्रो दिन खाँदाखेरि जम्मा जम्मी 10,000 रुपियाँ सकिएछ होइन।
हजुर हजुर।
त्यसपछि औषधि फेरि पनि खर्च लागेको थियो होइन, फलप पछि काठमाडौँ जाँदाखेरि 4,400 रुपियाँ सकियो।
अस्ति फलप पछि आएपछि गङ्गालालको औषधि किनिदिएको।
अनि त्यसपछि साथै ए खानेपानीको
खानेपानीलाई चाहिँ यहाँ नेवाबाट खानेपानी आउँदैछ, अनि त्यसको लागि चाहिँ 1,000 रुपियाँ चाहिँ त्यहाँ डिपोजिट गर्नुपर्ने छ।
ए ए ए डिपोजिट गरेको खानेपानी धाराको लागि
त्यो पनि एक घर एक धाराको लागि मैले त्यो डिपोजिट गराइदिएको छु।
ए ए ए ओके। अनि ए फलोअपमा फेरि पछि न्युरोमा जाँदाखेरि फेरि पनि यो चाहिँ गङ्गालाल जाँदाखेरिको पछिल्लो समय न्युरो जाँदा 14,000 गएको।
ए फलपमा अस्ति न्युरो जाँदाखेरि। हजुर हजुर। 14,000 गयो त त्यतिखेर त। कविताको त यो फलपमा 14,000 जाँदाखेरि।
अनि त्यसपछि ओके, यहाँ हामीले पनि अब खाजा नास्ता त खाएछौँ होइन, मिडिया खाजा नास्ता टिप्नु भएछ।
हजुर
हामीले आउँदै जाँदै आउँदै जाँदै खाएर खाजा नास्ता 6,681 रुपियाँ गएछ होइन। अनि त्यसपछि इँटा फेरि पनि थप्नु पर्यो होइन, 300 इँटा अनि
300 इँटा 16 रुपियाँले गर्दाखेरि 300 इँटाको 4800।
4800, 4,800 रुपियाँ सकिएछ।
हजुर।
त्यसपछि फर्म यो बाँसहरू लगाइयो, फर्म यो पिलर बनाउँदाखेरि होइन, फर्मा बनाउँदाखेरि चाहिँ फर्मा आइटम बनाउँदाखेरि लगभग 3,500 रुपियाँ सकिएछ होइन।
काठ फर्माहरू फर्मा आइटम। हजुर हजुर।
त्यसपछि टोइलेटको पेन र खाल्टो खन्ने त्यो ढिकुटी त खन्नु पऱ्यो नि त होइन, त्यो खन्दाखेरि चाहिँ 2,500 रुपियाँ लिएछन् होइन साथीहरूले।
खाल्टो खने ढिकुटी। हजुर हजुर। 2,500।
त्यसपछि मोटरको लागि तार फेरि वेल्डिङ यताउति कचाकच गरेर ल्याइयो होइन, त्यसमा चाहिँ अलिकति महँगै गएछ होइन, 4,500 रुपियाँ गएछ।
हजुर। त्यो दुई कोइल तार हो त्यो, त्यो तार चाहिँ पछि यही घरको वायरिङमा पनि युज हुन्छ हामीसँग।
र कविताले लिएको नगद 1,000 प्लस 5,000 गरी
कवितालाई दिएको नगद चाहिँ 1,000 प्लस 5,000 गरी 6,000 मैले उसलाई क्यास छोडिदिएको छु,
ओके, र हाम्रो कस्तो भइदियो भने 2,86,924 रुपियाँ यति घर बनाउँदाखेरि सकियो। अब यति चाहिँ सकियो, तर यति नै चाहिँ हामीसँग पैसा छैन क्या। र झ्याल ढोका बनाउनु त अब अझै टाढाको कुरा। अब हामीसँग चाहिँ कति छ त पैसा है? अब यतापट्टि होला यो होइन। ओके, हामीसँग भएको पैसा भनेको जम्मा जम्मी 2,13,000 होइन त? यहाँ आयो हिसाब 2,86,000 है, आजसम्मको फाइनल हिसाब। र अब बाँकी 2,86,000 र 2,86,000 चाहिँ हाम्रो खर्च आयो भने हामीसँग भएको पैसा भनेको 2,13,000 होइन। अब हामीसँग बाँकी चाहिने अझै पनि ऋण तिर्नुपर्ने है, यो झ्याल नलिकन ऋण तिर्नुपर्ने चाहिँ 63,954 रुपियाँ चाहिँ हामीले अझै पनि हार्डवेयरमा बुझाउनु छ होइन त?
तिर्नुपर्ने।
हार्डवेयरदेखि लिएर यो ट्रस्टदेखि लिएर अरू दुई तिन ठाउँ छ हामीले बुझाउनु छ। अब कहीँबाट सहयोग उठेन भने अब श्याम सर हामी आफैको एउटा निकाल्ने हो कि खै कस्तो खालको काम गरियो हामीलाई अप्ठ्यारो।
हिजो त मैले 32,000 मैले तिर्दिएँ नि त, एक ठाउँ त्यहाँ नपुगेको ठाउँमा पनि त्यो पनि ऋणमै देखियो देखिने चाहिँ त्यहाँ अब सबै ठाउँ तिर्दै आइयो। अब उसको पैसा अलिक ठुल्ठुलो पैसाहरू दिएन भने अब त्यहाँ उनीहरूले गएर अरूको दियो, यहाँ किन दिएन भन्छ होइन। 32,000 चाहिँ हामीले तिर्दियौँ पनि।
र अनि हामीले चाहिँ अब भिडियो बनाउँदै गयौँ, काम गर्दै गयौँ, कहीँबाट सहयोगहरू जुट्छ होला भन्यौँ, सहयोग नजुटेको होइन, जुटेको।
हजुर हो,
तर अब हामीले एस्टिमेट गरेको थियौँ यो घर बनाउँदाखेरि कम्तीमा पनि 5 लाख चाहिँ लाग्छ है भनेको थियौँ।
5 लाख हजुर
अहिले पनि हिसाब गर्दाखेरि लाग्छ, किनभने वायरिङ गरेको छैन, झ्याल ढोका लगाएको छैन होइन।
छैन।
अनि अब यहाँनिर अब फ्यानहरू त अब लाउनै बाँकी छ, त्योनिर त्यो गर्दा त अब दुई साइड प्लास्टर गर्न बाँकी छ, टोइलेटमा धारा हाल्न बाँकी छ होइन, प्लम्बरको कामहरू बाँकी छ।
उता दुई साइड प्लास्टर गर्न पनि बाँकी छ, त्यो साइड उता छ, प्लम्बरको काम बाँकी छ।
जस हामीलाई चाहिएको 5 लाख थियो, तर उठ्यो 2,13,000 रुपियाँ र 63,000 चाहिँ हामीले अझै पनि हार्डवेयर यता ट्रसतिर, यता यो गिरीवालाको कता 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 हामीले बुझाउनु बाँकी।
63 83 चाहिँ 70 ए 73, हजुर 73,
ए 73, माफ गर्नु होला, 73 चाहिँ हो, 63 भनेको छु, इङ्ग्लिसको जस्तो बुझेँ नि त।
इङ्ग्लिस नेपाली
73,945 रुपियाँ चाहिँ हामीले अझै पनि तिर्न बाँकी छ। अब यो पैसा अब श्याम सरको गोजीबाट झिक्ने हो कि मैले झिक्नुपर्ने हो कि विक्रमले झिक्नुपर्ने हो, हामी अन्यलमा पऱ्यौँ है। र यस्तै हुँदो रहेछ समाजसेवा गर्दै जाँदाखेरि। कविता बहिनीको सायद उहाँ पछिल्लो समय बिरामी नभइदिएको भए पुग्थ्यो पैसाले होइन, र पछिल्लो समय चाहिँ उहाँ न्युरो लाँदाखेरि चाहिँ अलिक धेरै खर्च भयो क्या हाम्रो।
हो पुग्थ्यो।
अनि त्यसपछि अब उब्रेको थियो त्यही 50-60 हजार कति पैसा उब्रिएको थियो। त्यसो गर्दाखेरि अब हामीसँग यस्तै यस्तै भयो हुन पुग्यो। र सम्पूर्णमा म यही जानकारी गराउँछु, हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो घर कम्प्लिट बनाइदिनको लागि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बस हामीले ऋण तिर्नु 73,000, अब एटलिस्ट झ्याल ढोका त लाउन सकियो होइन। अब झ्याल ढोका लाउनको लागि चाहिँ मिनिमम 50,000 चाहिँ जाँदो रहेछ सबै गरी। अब 50 र 73ले कति भयो?
1,23,000, 23,000, 1,23,954 रुपियाँ
1,23,000 54 रुपियाँ, जस 1,23,900 लु मलाई दिउँला होइन। ओके, 1,23,000 जति चाहिँ हामीलाई एकदमै आवश्यक छ। त्यसपछि कविता बहिनीलाई यहाँनिर सिफ्ट गर्ने हाम्रो कुरा छ, ठुलो हाम्रो योजना छ, सबैले सहयोग गरिदिनु हुन म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। जग्गा त श्याम सरले दिनुभएकै हो होइन, नत्र त जग्गा किनेर घर बनाउनु त धेरै टाढाको कुरा आउँथ्यो। र हाम्रो प्रितम तामाङ, ए पूर्ण तामाङ उहाँको नाम होइन, उहाँले घर बनाउनको लागि चाहिँ 1,35,000 रुपियाँ सुरुमै पठाउनु भएको थियो, तर त्यो पैसा न्युरोतिर पठाउँदै चिलिम फर्किहाल्यो होइन। नत्र यो घर एनी how यति राम्रो बन्थ्यो कि योभन्दा पनि अझै राम्रो हामी बनाउने सोचेका थियौँ। तर अब अन्तिममा काम गर्दै जाँदाखेरि यस्तो मान्छे पनि त बचाउनु पऱ्यो नि त होइन।
बचाउनु पर्यो। अहिले त एकदमै खुसीको कुरा त अर्को के छ भने कविता अब उहाँले रेस्ट गरिरहेछ र मात्र हामीले हस्पिटल लग्दाखेरि न्युरोमा लग्दाखेरि अन्त वेट गर्दो रहेछ क्या सर।
ए
वेट गर्दाखेरि चाहिँ हामीले बिरामीको अवस्थामा पुर्याउँदा चाहिँ 32 किलो थियो।
हजुर हजुर
अनि 32 किलोबाट आइसियुमा राखेर आइसियुबाट झिक्ने बेलामा वार्डमा सार्ने बेलामा 35 किलो भयो जोखेपछि। जबकि उहाँ काठमाडौँबाट यहाँ गाईघाट ल्याइसकेपछि अस्ति आएर यहाँ जोख्दाखेरि चाहिँ ऊ 42 किलो भयो क्या, 7 किलो बढ्यो क्या। अनि यस्तो गाला सुन्नेको कि भनेर यस्तो यस्तो छ, मोटाएको रहेछ क्या अहिले चाहिँ।
अहिले चाहिँ
त्यति राम्रो भएको छ। त्यस्तो लास्ट स्टेजको बिरामी हामीले बचाएर ल्याउन पाउँदा सबैभन्दा खुसीको कुरा चाहिँ, गर्वको कुरा चाहिँ त्यहाँ छ क्या।
हो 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 र हजुर घर चाहिँ बन्यो, एनी हो घर चाहिँ बन्यो, अलिकति ऋण पनि लाग्यो, अब झ्याल लाउन बाँकी छ होइन।
र त्यति राम्रो घर पनि बनिरहेको छ होइन। हजुर लाग्यो, बाँकी छ। हजुर,
यति चाहिँ म तपाईँहरूमा जानकारी गराएँ। र अब यता सुन्नु न, म यति चाहिँ भन्छु, अब हामीले आज हिजो अनु बहिनीको लगायत त्यहाँ चारवटा घर बनायौँ होइन, आज यहाँ उता इलाममा पनि बन्दैछ।
बनायो, इलाममा बनिरहेछ। हजुर,
अब सबै ठाउँतिर हामीले ऋण गरी गरी चाहिँ घर बनाएर हिँड्यौँ भने त होइन, अब समाजसेवा कसरी गर्ने होला भन्ने कुरा नै आउँछ होइन।
सम्भव पनि छैन।
यो त अब छर्लङ्गैको पाटो भयो तपाईँहरूमाझ। हामी जहाँ जान्छौँ यसरी छर्लङ्ग हिसाब किताब तपाईँहरूमाझ राख्ने गर्छौँ र तपाईँलाई लागेको जिज्ञासा अवश्य कमेन्टमा छोड्नु होला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दै यो छोटो जानकारी तपाईँहरूमाझ राखेँ। र फेरि पनि कसैले चाहिँ लु भाइ यो यति चाहिँ म पठाइदिन्छु कम्प्लिट गर्नु भन्नुभयो भने हामी फेरि तुरुन्तै काम सुरु गरिहाल्छौँ होइन।
सुरु गर्छौँ। हजुर, अहिलेको लागि चाहिँ हामीले यो केही दकर्मी र सिकर्मीले गर्ने कामहरू चाहिँ गरिसकेपछि हामीले काम पैसाकै अभावले पनि हामीले स्थगितै गरे हो होइन।
के गर्नु, स्थगित गरे अब के गर्नु त?
किन यतिसम्म गर्दै गरेपछि अब बिस्तारै हुन त अब हामीले दसैँभन्दा अगाडि एकदम नजिकै आउँदै गरेको चाडपर्व छ होइन, त्यो अगाडि नै चाहिँ उसलाई यहाँ सार्न पाएदेखि दसैँ अघि उसको कोठा बाल नै मात्र कति 18 महिना कति पुगिसकेको छ, पैसा मागिरहेछ भनिरहेछ होइन।
हजुर, अहिले चाहिँ ए अनि
गाईघाटमा पैसा मागिरहेछ अरे। अनि त्यो यहाँ सार्न पाएदेखि त्यो 2000 कोठा भाडा पनि तिर्नु पर्दैन थियो।
बस्थ्यो।
अनि यहाँ सुँगुरहरू अब बाख्राहरू कुखुराहरू पाल्थ्यो, ठुलो ठाउँ थियो होइन। यसो तरकारीको लागि तलतिर गएर आमा चाहिँ यसो खोला नजिक छ, माछा मार्यो भने पनि हुन्छ होइन। र यता यत्रो धानबारीहरू खेतबारी छ, यसो काम गर्न पनि पाउँछ।
पाउँछ।
अनि चाँडै नै चाहिँ यहाँ चाहिँ सिफ्ट गर्नु पाएदेखि चाहिँ अलिकति धेरै राम्रो उनीहरूको उद्धार हुन्थ्यो भन्ने।
यस हामीलाई 1,23,000 पैसाले अड्क्यो नि त
हजुर हजुर, तत्काल उनीहरूलाई नर्मली टेम्पररी रूपमा हामीले राख्न त्यतिले अड्केको, तर हाम्रो त यो चाहिँ एकदम उनीहरूलाई अलिकति राम्रैसँगले गरेर त हामीले 5 लाखको योजना गरेर राम्रो घर बनाइदिएर अब भइसके
बन्थ्यो। अब होइन, त्यति नभए पनि अब मान्छेलाई पुगिसरी त कहाँ हुन्छ होइन, तैपनि अब एटलिस्ट 1,23,000 भयो भने त
हुँदैन हुँदैन। 1,23,000 भयो भने उनलाई हामीले यहाँ दसैँ अघि नै चाहिँ पुरै चाहिँ यो घर हामी छिट्टै हस्तान्तरण गर्ने चाहिँ हाम्रो
पसलवालाहरूले फोन त गरेका छैनन्।
अस्ति अस्ति गर्नुभएको थियो। अनि अलिअलि पेचकी स्वरूप हामीले काहीँ दिइ पनि रहेछौँ। अब कुनै कुनै बाँकी भएकोलाई अलि नपुगेको ठाउँमा अब फेरि हामी गर्छौँ है भनेर पनि भनेको छु।
भनेपछि श्याम सर समाजसेवा त गरियो, ऋणमा चाहिँ
अब यो खासमा चाहिँ यो चाहिँ कस्तो भने अब यो ब्लक हराउने भयो नि त यहाँ त। अब किनभने एउटाले लग्थ्यो, अर्कोले लग्थ्यो होला, अर्कोले चुलो बनाउन लग्थ्यो होला होइन, सजिलो हुन्छ नि त, चुलो बनाउन लग्थ्यो, अर्कोले के गर्न लग्थ्यो होला।
हो
अब भोलि ब्लक हरायो भने बिचरा यहाँ पुग्दैन।
पुग्दैन।
अब नि यो फेरि अरू हामीले सामान त झारिसकेको थियौँ अलिअलि, अनि फेरि अब थालिसकेको कुरा अब गरी नै हाल्यो भने गरी पनि हालिन्छ, ल गरौँ भनेर अब ऋणै भए पनि पत्याउँछ नि त। सिमेन्ट झारिदेऊ भन्यो भने हाटबारीले पत्याउँछ, बल्ल सल्ल गिटी झारिदिँदै गर है हामी गर्दैछौँ भन्दा पत्याउँछ। त्यो हुनाले हामीले गर्दै गयौँ, तर लास्टमा चाहिँ आएर अलिकति चाहिँ ऋणमा परियो भनौँ न। आउन त बिस्तारै दर्शकहरूले बिचरा उहाँहरूले पनि
ए तर एउटा हाम्रो कौशिला राई दिदी हुनुहुन्छ युकेबाट होइन, उहाँले नआत्तिनु भाइ हामी पनि केही कलेक्सन गर्छौँ चाहिँ भन्नुभएको चाहिँ छ, यति आश्वासन चाहिँ दिनुभएको छ।
हजुर हजुर
सायद यो भिडियो उहाँले देख्नुभयो भने सायद आशावादी रहौँ होइन, त्यति चाहिँ।
हजुर
ल अब यति नै गरौँ श्याम सर है।
हुन्छ। हस्त अहिलेको लागि हामी तिनजुरे टिम लगायतमा श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।